नेपालमा हुने विभिन्न अवार्डका कार्यक्रमहरू पहिले जस्तो अहिले त्यति लोकप्रिय छैनन्। विभिन्न विवाद र कन्ट्रोभर्सीसँग जोडिएर सम्पन्न हुने अवार्डहरूको महत्त्व कम हुनुका पछाडि अवार्डमा हुने निष्पक्षपनको अभाव र हाताहाती जस्तै गरिने खरिद बिक्री प्रणाली हो भन्दा पनि फरक पर्दैन। कहिले कुन अवार्डमा फलानु कलाकारसँग अवार्ड आयोजकले यति मागे, कहिले फलानुसँग यति लिए भनेर सुनिने मात्र होइन, कहिले जुरीहरूकै निर्णयमाथि हुने विश्वसनीयताको खडेरी आदि कारणले पनि अवार्ड भन्नासाथ सिधा व्यापारलाई बुझ्न थालिएको छ हिजो आज। कसैले फलानु अवार्ड भएछ नि भन्दा ए कति कमायो आयोजकले, कस कसलाई बेचेछन् त अवार्ड भन्ने खालका सवाल जवाफहरू नेपाली कलाकारिता क्षेत्रभित्र धेरै नै चल्ने गर्छ। आखिर कुरा जसरी चले पनि नेपालमा पछिल्लो समयमा अवार्ड सम्पन्न गर्नु फलामकै चिउरा सरह मानिन्छ। नोमिनेसनदेखि अवार्ड सम्पन्न हुँदासम्म लाग्ने खर्च र मान्छेको घट्दो चाखले जन्माएको दूरी अथवा ग्यापले गर्दा पनि यो कठिनाई बढ्दै गएको हो भन्न सजिलै सकिन्छ।
काका जुत्ता पनि देखाइदिनु न, ढाकाको जुत्ता रहेछ।
समय धेरै भएको छैन। लामो समयदेखि हुँदै आइरहेको राप्ती म्युजिक अवार्डसँग सम्बन्धित रहेर गीतकार माधव निर्दोषले दिएको अभिव्यक्तिले पनि झनै पछिल्लो समयमा निकै विश्वसनीयताको खडेरी पैदा गरेको छ। माधव निर्दोषले आफूसँग गरिएको पैसाको बार्गेनिङको कुरा मिडिया सामु खुलेआम बताएका थिए। अब व्याख्या र विश्लेषण जसरी गरे पनि आखिर निष्पक्ष तवरले यस्ता कार्यक्रमहरू सम्पन्न गर्न सक्ने हो भने यसले कला र कलाकार दुवैको सम्मान मात्र होइन, कलाको वास्तविक पूजा पनि प्रमाणित हुन सक्छ। वर्षौंदेखि त्यही क्षेत्रमा फटाएको तलुवा र वर्षौंदेखि खिएका छालामाथि मलमको काम मात्र गर्दैन, कलाकारलाई ठूलो ऊर्जा दिन्छ अवार्डले। प्रतिभाको सही मूल्याङ्कन र योगदानको निष्पक्ष कदर भयो भने अवार्ड साँच्चीकै बुटी साबित हुन सक्छ। आशा गरौँ नेपाली कलाकारितामा पनि त्यो दिन छिट्टै आउनेछ। अब यस्तै भर्खरै नेपालमा पहिलो पटक भनेर समावेशी अवार्डको टप 10 मनोनयनको कार्यक्रम सम्पन्न गरिएको छ। गीतमा आधुनिक, लोक, चलचित्र, पप गरेर यसरी सम्पन्न गरिए पनि थारू, मैथिली, भोजपुरी, शेर्पा, डोटेली गरेर समावेशी ढङ्गले सम्भवतः पहिलो पटक हुनुपर्छ national power news music award 2018 सम्पन्न गर्ने तयारी चलेको छ। मिडिया इन्टरटेनमेन्ट प्रणालीले आयोजना गर्न गइरहेको नेपालकै पहिलो समावेशी music award national power news music award 2018 को उत्कृष्ट 10 को मनोनयनमा परेका गीतहरूका सर्जक तथा कलाकारहरूलाई गत वैशाख 10 गते नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँको प्रेक्षालयमा उत्कृष्टताको मनोनयनको प्रमाणपत्र प्रदान गरिएको छ। सयौंको संख्यामा उपस्थित कलाकार, सर्जक, पत्रकारहरूको बीचमा प्रमाणपत्र हस्तान्तरण गर्दै अवार्ड आयोजक प्रमुख माधव खरेलले यो अवार्ड समावेशी मात्र नभएर 100% अर्गानिक अर्थात् निष्पक्ष हुने बताएका छन्। National power news music award आयोजकले भने जस्तै शुद्ध र अर्गानिक बन्न सकोस् र निर्विवादित ढङ्गले सम्पन्न होस्, शुभकामना हाम्रो आफ्नै टिभी परिवारको तर्फबाट। तपाईलाई यो रिपोर्ट कस्तो लाग्यो? तपाईको प्रतिक्रिया सभ्य भाषामा हामी जान्न चाहन्छौँ र तपाईलाई धेरै धेरै धन्यवाद। तपाईले यो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छ भने, यदि गर्नुभएको छैन भने आजै अहिले नै हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।